70को हाराहारीमा रहेका कमरेड केपी ओली नेपाल देशको प्रधानमन्त्री बन्न मिल्ने त 70 नागेका खेमराज पौडेलज्यूले एकपटक संसदमा उभिएर सदाचारको भाषण भ्रष्टाचारलाई कोर्रा लाउने गरी गर्न मिल्ने कि नमिल्ने? सानो उहाँलाई मत दिनु भनेको के हो भने पाको या युवाको होइन, एउटा निष्ठालाई मत दिएको हुन्छ। कांग्रेस या कम्युनिस्ट छोड्नुहोस्,
खेमराज पौडेललाई बेलैमा पार्टीले किन चिन्न सकेन, त्यति मात्रै मेरो प्रश्न, मेरो जिज्ञासा।
होइन, त्यसो होइन, बेलैमा चिन्न सकेन भनेर चाहिँ हामीले यसबिचमा उहाँलाई चाहिँ पार्टीमा जिल्लाको सभापतिको नेतृत्व गरेको, सुकुम्बासीको नेतृत्व गरेको, अनि त्यो नेतृत्व गरेको सन्दर्भमा सोचेन भन्नुहुन्न एक। दोस्रो कुरो, खेमराज पौडेलज्यूले जुन जुन निष्ठा राख्नुभयो त्यो निष्ठालाई आदर सत्कार र सलाम गर्नलाई झापादेखि आएको विश्वप्रकाश शर्माले भन्छ र उहाँलाई श्रद्धा गर्छ भने उहाँ उम्मेदवार हुनुभयो हुनु भएन मुख्य कुरो भएन।
तपाईँहरू खेमराज गुरुलाई प्रतिनिधि सभामा पुर्याएर फर्कनुहुन्छ कि उहाँको राजनैतिक जीवन यस्तै रहेछ भन्ने पारेर छोड्नुहुन्छ?
होइन, यस्तो हो, उहाँको राजनीतिमा चुनावमा प्रतिस्पर्धामा जाँदै गर्दाखेरि अहिले खेमराज गुरु, जस्तो कि तपाईँले श्रद्धापूर्वक खेमराज गुरु भन्नुभयो, समाजले खेमराज गुरु भनेको छ, एउटा पाको मान्छेले संसदमा उभिएर त्यहाँभित्र गएर लुखुरे लुखुरे मान्छे, निष्ठाको एउटा नाम, सायद काठमाडौँबाट एउटा चाहिँ टेम्पो चढेर अथवा सार्वजनिक बसमा चढेर उहाँ संसद जानु होला। त्यो दिन जाँदै गर्दाखेरि हेर्ने मान्छेले भन्छन्, ओहो हामी जस्तै एउटा आम मान्छे, एउटा सामान्य मान्छे संसदमा छ, हामी जस्तै एउटा आर्थिक रूपले कमजोर भएको मान्छे संसदमा छ। छैन, हामीले त के हो भने उहाँ पुग्दै गर्दा दिने प्राप्त हुने देशका लागि सन्देश के हो? रेडियो टेलिभिजनले भोलि उहाँले बोलेको दिँदै गर्दाखेरि उहाँले इमान्दारीपूर्वक बोल्नुभयो भने त्यसले दिने सन्देश के हो, त्यसलाई हेर्नुपर्छ। रविन्द्र अधिकारीजीको सम्मानका साथ फेरि रविन्द्र अधिकारी मेरो परम मित्र थिए, हामी तपाईँ पनि भन्थ्यौँ सबैका सामान्य हुँदा, थोरै हुँदा तिमी पनि भन्थ्यौँ, केही मान्छे मात्रै हुँदा तँ पनि उसले भन्थ्यो मलाई, मैले पनि तँ भन्थेँ। मैले जहाँसम्म जान्दछु रविन्द्र अधिकारी इमान्दार गणतन्त्रवादी थिए। मन्त्री रहेको बेला कुनै राम्रो काम भयो होला, कुनै उनीबाट कमजोरी भयो होला, यसको समीक्षा अलग गरौँला, हुन्छ राजनीतिक मान्छेबाट, तर रविन्द्र अधिकारी एउटा इमान्दार गणतन्त्रवादी थिए। एउटा मान्छे एउटा जीवनमा एकैसाथ गणतन्त्रवादी पनि र वंशवादी पनि हुन सक्दैन। आज कास्कीको मतदाताले मत दिँदै गर्दाखेरि रविन्द्र अधिकारी वंशवादी थिए भनेर सोच्ने हो भने एक ढङ्गले मत दिनुपर्छ। होइन, हामीले दिएको मतले खेमराज पौडेल विजयी हुनुभयो भने रविन्द्र अधिकारी इमान्दार गणतन्त्रवादी थिए, त्यसकारण हामीले यो मत दियौँ र उनको पनि आत्माले सन्तोष मानौ भन्ने हिसाबले सोच्नुपर्छ। त्यसकारण यो निर्वाचनमा जाँदै गर्दाखेरि हामीले समग्र कुराको सन्देशको पाटोलाई हेर्नुपर्छ।
यसपालि खेमराज गुरुलाई प्रतिनिधि सभामा देख्न पाइन्छ, त्यो सामर्थ्य, उहाँलाई जिताउने सामर्थ्य काङ्ग्रेसले राख्छ।
खेमराज गुरुलाई होइन, मतदाताको हो सामर्थ्यको कुरो, जिताउने भनेको दलले होइन, दलले उम्मेदवार बनाउने हो, दलले अपिल गर्ने हो। म जिम्मेवारपूर्वक, हार्दिकतापूर्वक, विनम्रतापूर्वक भन्छु, तपाईँले दिँदै गरेको मतले सरकारलाई सच्याउनलाई सन्देश दिन्छ भने तपाईँ किन खेमराज गुरुलाई दिनुहुन्न? खेमराज गुरु कांग्रेस हो के केवल कांग्रेस हो? देशका लागि लामो अवधि यतिको गरेको अनुभव, यतिको लामो निष्ठा, यतिको लामो सङ्घर्ष, यतिको सादगी, हामीले के भन्यौँ? सारा भ्रष्ट भयो, मुलुक भ्रष्ट भयो, नेता भ्रष्ट भयो भन्ने, अनि एउटा सादगीको प्रतिमूर्तिलाई खडा गर्दै गर्दा तिमी पनि नजाऊ भन्ने। त्यसो भने हामी कस्तो नेतृत्व चाहन्छौँ त देशमा? त्यसकारण खेमराज गुरुलाई जसरी पनि जिताउने काङ्ग्रेसको कुरो होइन, काङ्ग्रेसको कुरो मतदाताको हृदयले बुझिदियोस्, समयमै बुझिदियोस्। थिङ्क बिफोर भोट, मत दिनु अगाडि मनलाई सोध्नुहोस्, हामी भनिरहेका छौँ।
71,000 भन्दा धेरै मतदाता हुनुहुन्छ कास्की 2मा, कति मत अन्तरले काङ्ग्रेसले जित्छ नै भन्छु म, कसरी कतिले जित्छ,
अब 71,000 मतदाताको प्रतिनिधि 71-72 तिरकै मान्छे बन्ने सङ्केत र सम्भावना मैले देखेको छु। धेरै हिसाबले हामीले चाहिँ निकाल्दै गर्दा लगभग 2400 मतको फरकमा चाहिँ अहिलेसम्मको सम्भावना हामी जित्दैछौँ। यो 2-3 दिनको बिचमा 2400लाई बढाउने कम्तीमा हाम्रो प्रयत्न हुन्छ, नभए पनि त्यसलाई कन्सटेन्ट राख्न सक्यौँ।
कतिसम्म पुग्छ त्यो बढेर कतिसम्म
2400 बढेर 3000को हाराहारीमा पुग्छ, धेरै ठुलो फरक चाहिँ हुँदैन भन्ने हाम्रो निष्कर्ष।
काङ्ग्रेसले जित्छ?
नेपाली कांग्रेस पार्टीले विजय हासिल गर्ने प्रबल गणितीय, मनोवैज्ञानिक, राजनैतिक वातावरण विकसित हुँदै गएको छ।